चाहियो क्या बाहिरको मान्छेहरू, बाहिर अरू सुनसरी जिल्ला, झापा होइन, उता पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको मान्छे आउनु पर्यो यहाँ धरानमा, धरान 19 हरियाली वनमा डेटिङ बस्नु, चुम्मा चाटी गर्नु यहाँ आउनु पर्यो के।
हो यो
यो खोइ के हो यो? गेडा गएको गेडा गएको।
फाइनली गाइज हामी चाहिँ अब हरियालीमा के के जनवारहरू राखेको रहेछ अब हेरौँ है। अस्ति आउँदाखेरि चाहिँ सर्पहरू थियो अनि दुम्सी खै के केहरू थियो है, मैले पनि बिर्सिसकेँ, धेरै दिन पछाडि आउँदैछु। अब आजको भिडियोमा हेरौँ के के छ। सुरुमा हेरौँ साथी हो, यो चाहिँ एउटा मात्रै रहेछ, यहाँनिर नीलगाई रहेछ है। अब अरू अरू हेरौँ के के छ, हेर्दै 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 जाउँ अब के केहरू पाइँदो रहेछ है। आज धेरै दिन पछाडि आउँदैछु म यहाँ आउँदै। सर्पा छ नि भाइ, ल हेरौँ है त सर्पा पनि। अब अजिङ्गर पनि रहेछ है साथी हो।
जिस्काइदिउँ
अब हेरौँ कति लामो है, नजिस्कौँ नजिस्कौँ भाइ, टोक्छ होला हौ
हो होइन होला,
बिच्कियो भने त। अस्ति त दुईवटा थियो, एउटा चाहिँ कता गयो रहेछ?
पर
ए ऊ पर रहेछ, यहाँ एउटा रहेछ, यहाँ एउटा रहेछ क्या। यो थोरै म जुम गरेर देखाउँछु है त। यहाँ एउटा रहेछ है, एउटा यहाँ रहेछ। हाम्रो भाइले चाहिँ यता खै
सर्पालाई जिस्काएको
सर्पलाई हेर्दैछ, तर स्वाँ स्वाँ गर्नु थाल्यो सर्प। अब यत्रो ठुलो फुलिसक्यो सर्प नै। आमामामा, नचलाउँ नचलाउँ भाइ, टोक्छ। अब हेरौँ अरू अरू के छ। यहाँ तिथ्रा रहेछ,
यहाँ त के हो?
यो चाहिँ एउटा खाली रहेछ खोर है। अनि यहाँनिर टर्की रहेछ, टर्कीले अन्डा पनि पारेको रहेछ गाइस, हेर्नुहोस् त, अन्डा पनि पारेको रहेछ है टर्कीले। क्यामेराले यस्तो गर्दाखेरि चाहिँ हुन्छ होला हौ, ओभर हल्यो क्या। अब हेरौँ गाइस अरू अरू के के छ। हेरौँ, ओहो खरायो खरायो गाइस,
के?
नुम्सी हो,
आमा, कस्तो फक्रेको अर्को रहेछ दुलोबाट हेर्न। बा ऊ
हाल्दैन होला।
आउँछ रिसाउँदा चाहिँ हान्छ नि यस्तो यहाँले।
कत्रो काँडा उफारेको यार, डरै लाग्दो गरी।
उनीहरूको हतियारै हो। फाल्दैन त, डर लाग्यो त। डन ओ हेर्नु न फक्रक्क परेको।
5-7वटा फाल्थ्यो त हुन्थ्यो।
नरिस।
दुम्सी,
काँडा
डरै लाग्यो तिम्रो। भुत जस्तो देख्नु
ठुलो त सुँगुर जस्तो छ ए सुँगुर अरे
सानो काँडा।
रिक्सा है। त्यति साह्रो छैन।
उयो मुसा जस्तै हो देख्नु।
रिस त कडा रहेछ नि।
खुल्ला हुन्छ
हान्छ है।
दुम्सी
बन झाप्ने जस्तो।
रेडी।
यसले पो खतरा फिजाएको रहेछ यार, हेरौँ त।
जङ्गलबाटै पक्रेर हालेको होला है। गाउँतिर यस्तै होइन है, यही खालको होइन
यस्तै हो नि, पुरै मकै काटिदिने क्या।
यसले।
मलाई गोप्रो नकिनिकन भएन यार, फोनबाट साह्रै अप्ठ्यारो भयो भिडियो बनाउनु यहाँ। अब यसको अनुहार त रातो पो रहेछ त यहाँ कालिजको त। ह्यान्डसम कुखुरा, रतुवा मिर्ग, के छ कडा दोषी रहेछ नि त। ल ल ल ल, गाउँतिर त पुरै चार खुट्टा हान्थ्यो त, ब्रुक ब्रुक उफ्रिने। यहाँ चाहिँ के हो रहेछ? आइज आइज, रतुवा मिर्ग है गाइस। हरियालीमा के के पाउँदो रहेछ अब हेरौँ अरू। रतुवा बाघ,
उता फेरि होइन खेला।
के भनेको?
गएन त्यस्तो छैन।
हिल। अरे घुरघुर पो गर्छ कि? अर्को बाघ यता, अर्को बाघ यता छ, दुई खुटे बाघ यता। हाम्रो सुन्दर हरियाली धरानको के भन्छ यो खासै यहाँको बारेमा त मलाई पनि थाहा छैन यार। यता तल चाहिँ बच्चा बच्ची खेल्नेहरू ठाउँ छ है, मूर्तिहरू छ।
मूर्तिहरू छ होइन। यतातिर तपाईँहरू डेटिङ बस्नु पनि आउनु सक्नुहुन्छ, एकदम राम्रो छ। यहाँ कोही मान्छे नभएर ऊ तल ऊ बाँदर डेटिङ बसिरहेछ के, बाँदर डेटिङ बसिरहेछ। बाँदर चाहियो क्या बाहिरको मान्छेहरू, बाहिर अरू सुनसरी जिल्ला, झापा होइन, उता पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको मान्छे आउनु पर्यो यहाँ धरानमा। धरान 19 हरियाली वनमा डेटिङ बस्नु, चुम्मा चाटी गर्नु यहाँ आउनु पर्यो के।
ल ठिक छ भाइ, त्यहाँबाट जानु दिन्छ र भाइ? उतैबाट जाउँ ल, चकचक नगर्नु ल। ल अब त्यहाँदेखि उता जान्नले चाहिँ हाम्रो यता छ है गेट, यताबाट जानुपर्ने हुन्छ हामी। हेरौँ अब भित्र के के पाउँदो रहेछ, हजुरहरूलाई म सबै देखाउने नै छु है। यस्तै छ है हरियालीहरू चाहिँ सबै। अब हेरौँ, अब मूर्तिहरू बनाएको छ यलम्बर पछाडिबाट है। यता चाहिँ के को मूर्ति रहेछ हौ?
यो त कृष्ण र राधा
यो मूर्ति चाहिँ थाहा भएन, कृष्ण र राधा हो र? ल ठिक छ, हेर्नुहोस् है यस्तो रमाइलो छ है गाइजहरू, सबैजना घुम्न आउनु होला है धरान हरियाली सबैजना है। यस्तो
नि यहाँ जाडो मौसममा चाहिँ एकदम धेरै पिकनिक खान आउँछ क्या
अलिक ठुलो स्वरमा
यहाँनिर होइन। अरूभन्दा पनि यहाँनिर जाडो मौसममा चाहिँ धेरै मान्छेहरू पिकनिक खान आउँछन् क्या। मधेसको भयो, अनि यता माथि टाढाबाट पनि आउँछन्, टाढैतिरबाट आउँछन् हौ। अहिले चाहिँ यो खडेरी लागेको समय हो कि, यतिखेर चाहिँ एक दुईजना केटाकेटीहरू मात्र आउँछ क्या। ऊ तल हेर्नु न, ऊ तल केटाकेटी।
यलम्बरको अगाडिपट्टिबाट है।
राजा हात, म पनि राजै हो नि, राजै हो म पनि।
हामीले भाग यार, भिडियो हान्ने भनेको त के? भगवान बुद्धको मूर्ति गाइज। ओ मङ्की यता यता के खोजी खाएको यिनीहरूले? यस्तो सुन्दर छ कि घुम्नलाई, आम्मामा हेर्दै जाउँ है। हरियाली वन टोक्छ नि बाँदरले त। हेर बाँदरको बच्चा रुखमा चढे, स्याहार्ने एउटा रुखमा चढ्यो। कहाँ पो पुग्यो? अरे माथि पुग्यो रहेछ नि, म त तल हेरिरहेको। पत्ताले छेक्यो नि यहाँ। ओ तर यहाँ चाहिँ डेटिङ आउँदा चाहिँ मजा आउँछ होला है भाइ।
यहाँ त डेटिङ आउने ठाउँ हो नि त यो।
हेलिकप्टर है गाइस, कस्तो दामी बनाइदिएको छ है आम्मा। पनि घुम्ने ठाउँ चाहिँ धेरै नै छ है साथीहरू। अब घुम्ने ठाउँ चाहिँ टन्नै छ है साथीहरू, तपाईँहरू आएर घुम्नु होला। म चाहिँ किनभने यो भिडियोमा थोरै मात्रै देखाइदिएको छु है, तपाईँहरू पनि आएर घुम्नुहोस्। हेर्नुहोस् यस्तो छ, रमाइलो छ है। मैले चाहिँ थोरै मात्रै देखाएको छु, यस्तै छ है।
यस्तो होइन, यस्तो हो, फर्स्टचोटि नै
फर्स्टचोटि हो भाइ।
ए त्यसरी हो। फास्ट
अरे फास्ट हान्नु त उतार्नु पर्खिने रहेछ।
फास्ट हान्नु भाइ, फास्ट
फास्ट हान्यो भने त झन् खुट्टा तनिँदो रहेछ है।
हान्यो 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 भाइ, फास्ट हान्यो।
ए खोइ त अनि।
अब अर्कोमा भाइ, यसमा दुईजना खेल्नुपर्ने हो नि त यो त। पुरै दियो भाइ रनिङ।
अरे बाफ्रे,
ल अब अर्कोमा भाइ के अरे भाइ, यो चाहिँ
साइकल हो यो, साइकल
साइकल हो, कुद्यो।
साइकल हो यो चाहिँ, साइकल कि
ल ठिक छ।
तर कुद्दै कुद्दैन
यो चाहिँ के हो भाइ?
यो, खोइ थाहा नै भएन मलाई नै त। यस्तो होला यो। अब यस्तो
ए ल ठिक छ।
ए धेरै हान्नु हुँदैन।
अब यो बाँकी रह्यो है। यो चाहिँ
यो चाहिँ के हो यो? यसले के गर्छ
के हो भाइ?
यो त मलाई थाहा भएन यो के हो।
ए यो के गर्ने हो भाइ?
यो अब के भन्नु, एसको एक्सर्साइज होला क्या।
हो ल ठिक छ।
हो
मजा आउँदो रहेछ यार, तर पसिना आउँदो रहेछ नि।
हो यो खोइ के हो यो, गेडाको एक्सर्साइज हो।
यो नबोलौँ न।
यो फिलाको एक्सर्साइज गर्ने होला हौ, यो फिलाको एक्सर्साइज गर्ने होला यो।
पिला भयो टाङ छार्ने होला क्या, पुरै दिने हो नि है।
ए
आए खुट्टा दुख्दो रहेछ त यार, ओभर दह्रो गर्दाखेरि त। ठिक छ है गाइज,
गलियो है।
अलि यार पसिना यार यत्रो हेरौँ त।
ल
सबैजना साथीहरू हरियाली घुम्न आउनु होला है। यस्तै आँखै पोल्यो नि त,
आँखै पोल्यो। ल
ओभर पसिना आएछ त्यहाँनिर एक्सर्साइज हान्दाखेरि त यार। यो रहेछ नि त अनि एक्सर्साइज त यार है दामी हुँदो रहेछ। फाइनली गाइज हामी अब यहाँबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ है। अब यस्तै छ।